चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पाष्टर यासेर उराव, नयाँ सृष्टि चर्च नेपाल मेचीनगर 5 मा उहाँ सेवाकाई गर्नुहुन्छ। सँगसँगै रेमा टेक एन्ड ट्रान्सलेट कम्पनीका उहाँ सञ्चालक पनि हुनुहुन्छ। आज हामी पाष्टर यासेर उरावसँग विशेष गरेर क्रिस्चियनिटीका बारेमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्कार।
मैले यहीँबाट सुरु गरेँ। अहिले क्रिसमसको एउटा उत्सवको माहौल छ हैन, विश्वभरका इसाईहरू क्रिसमस उत्सवको तयारी गरिरहेका छन्। क्यारोल खेल्नेदेखि लिएर क्रिसमसको तयारीमा अरू विभिन्न कामहरू भइरहेका छन्। यो क्रिसमस किन मनाइन्छ र कतिपय इसाईहरूले क्रिसमस नमनाएको पनि भेटिन्छ, कतिपय भनौँ न बहुसंख्यकले क्रिसमसलाई उत्सवको रूपमा मान्ने पनि गरेका छन्। क्रिसमस किन मनाइन्छ र कसैले किन मनाउने पनि भनेका छन्, तपाईँ के भन्नुहुन्छ भन्नु त?
यो प्रश्नका लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। विशेष गरी क्रिसमस किन मनाइन्छ अनि यसको मनाउनुको पछाडिको कारणहरू लगायत त्यसमा भएका विभिन्न किसिमका विवादहरूको विषयमा जानुभन्दा अगाडि चाहिँ म विशेष गरेर चाहिँ वचनको एउटा खण्डबाट चाहिँ यो कुरा राखेँ भने अझै स्पष्ट हुन्छ होला। किन भन्दाखेरि जुन कुरा बाइबलीय छ अनि बाइबलबाट नै त्यो कुराहरू चाहिँ प्रष्ट हुँदछ। त्यसले गर्दाखेरि मैले तपाईँहरूको बिचमा चाहिँ विशेष गरेर चाहिँ लुकाको पुस्तक 2 अध्यायको जब हामी यो 10 र 11 पदलाई हामी पढ्यौँ भने चाहिँ त्यहीँबाट हामी स्पष्ट रूपमा पाउँछौँ कि त्यहाँ चाहिँ यस्तो एउटा लेखिएको छ। म त्यसलाई वाचन गरेर यसलाई अलिकति प्रष्ट हुने कोसिस गर्न चाहन्छु। लुकाको पुस्तक, डाक्टर लुकाले लेख्नुभएको पुस्तक 2 अध्यायको 10 र 11 पद। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। यो खण्ड र यो वचन अनुसार हामीले हेर्दै गर्दाखेरि येशू ख्रिस्टको जन्म उत्सवको बारेमा हामीले यहाँनिर हेर्न सक्छौँ। र अहिले विशेष गरेर क्रिसमसको माहौल, क्रिसमसको समय रहेको छ र विश्वव्यापी रूपमा चाहिँ क्रिसमस मनाइराखेको छ। र एउटा यस्तो मात्रै यो एउटा पर्व उत्सव हो जुन चाहिँ विश्वव्यापी रूपमा चाहिँ मनाइने गरिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ क्रिसमस मनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिसमस मनाउनुको मुख्य कारण चाहिँ येशू ख्रिस्ट जन्मेको उत्सवलाई चाहिँ सेलिब्रेट गर्नु, एउटा रमाहट गर्नु नै यसको मुख्य कारण हो। अनि यहाँ पदले भनेअनुसार चाहिँ यो सबै मानिस जातिको लागि हो। अनि यहाँ पदले भनेअनुसार चाहिँ मुक्तिदाताको जन्म भएको छ, अर्थात् एकजना उद्धारकर्ताको जन्म भएको छ। मानिस जातिलाई चाहिँ मोक्ष दिनको निम्ति, मानिस जातिलाई चाहिँ उद्धार र मुक्ति दिनको निम्ति चाहिँ एकजना चाहिँ महान व्यक्तिको जन्म भएको छ जो चाहिँ स्वर्गबाट चाहिँ पृथ्वीमा आउनुभएको भन्ने कुरा चाहिँ यस बाइबल धर्मशास्त्रले भनेअनुसार चाहिँ अनि यो कुराको सन्देशको लागि चाहिँ यो कुराको कारणले चाहिँ क्रिसमस मनाइन्छ। र क्रिसमस मनाउनुको मुख्य कारण चाहिँ येशू ख्रिस्टको जन्म उत्सव हो, जसमा चाहिँ मानिस जातिलाई उद्धार र मुक्तिको लागि हो। तर विभिन्न विवादहरू पनि छ यसमा क्रिसमसको विषयमा। अनि क्रिसमस चाहिँ किन मनाउनु हुँदैन, मनाउनु पर्दैन, मनाउनु चाहिँ किन मनाउनु भन्ने कुराहरू विभिन्न कारणहरू छ। त्योमध्ये मुख्य विशेष प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ 25 तारिक, डिसेम्बर 25 तारिक चाहिँ क्रिसमस चाहिँ मनाइँदैन भन्ने कुराहरू हामी देख्छौँ। तर यो कुराको इतिहास हामीले हेर्दै गर्दाखेरि चाहिँ लगभग यो चाहिँ हामी लगभग चौथो शताब्दीतिर जब रोमी सम्राट हामी त्यहाँ कन्स्टान्टिनोपल भन्ने एकजना व्यक्ति पाउँछौँ, कन्स्टाइन भन्ने एकजना व्यक्ति पाउँछौँ, जो चाहिँ क्रिस्चियन भइसके पछाडि चाहिँ उसले चाहिँ रोम राज्यहरूमा चाहिँ उसले चाहिँ यो 25 तारिकलाई चाहिँ उसले चाहिँ क्रिसमस भनेर डिक्लेरेसन गरेको छ। त्यसपछि त्यति मात्रै नभएर पछि आएर त्योभन्दा अलिकति पछि आएर 350 एडीतिर हामी हेर्दै गर्दाखेरि रोमको त्यतिखेरको पोप जुलियस भन्ने हुनुहुन्थ्यो, उहाँले पनि क्रिसमसलाई 25 तारिकको रूपमा चाहिँ उसले चाहिँ घोषणा गरेको छ। त्यो चाहिँ एउटा विश्वव्यापी रूपमा गरिएको एउटा घोषणा थियो। र त्योभन्दा अगाडिदेखि नै हामी दोस्रो शताब्दीतिर नै येशू ख्रिस्टको जन्म उत्सव मनाइराखेको थियो। कसैले 4 तारिक, कसैले 6 तारिक, कसैले 26 तारिक, कसैले 25 तारिक मनाइराखेको थियो। तर एउटा स्पेसिफिक डेट चाहिँ दिएको थिएन। डेट नदिएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अलिकति प्रब्लम थियो। र पछि जब विश्व क्रिस्चियन महासङ्घ, विश्व विभिन्न किसिमका बौद्धिक मानिसहरूले, थियोलोजियन्सहरूले, विदहरूले, विद्वानहरूले चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ एउटै डेटलाई डिक्लेयर गरौँ भनेर चाहिँ 25 तारिकको रूपमा चाहिँ उनीहरूले के गरे, यो क्रिसमसलाई चाहिँ घोषणा गरे। तर कतिजना मानिसहरू जब 18औं शताब्दीतिर हुनुपर्छ होला सायद मलाई लाग्छ, एउटा मैले किताबमा हेरिराखेको थिएँ, the Babylon religion भन्ने एउटा एकजना हुनुहुन्छ, उहाँको किताब आइसके पछाडि चाहिँ यो अलिकति विवादमा आयो।
कि यो चाहिँ 25 तारिक चाहिँ मनाउनु हुँदैन, यो चाहिँ अब अरूहरूसँग कन्फ्लिक्ट छ, अरू रोमको धर्मसँग रिलिजनसँग भन्ने कुराहरू छ। यो विभिन्न किसिमका यसमा विवादहरू छन्। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको भन्ने कुराको आधारमा चाहिँ यो क्रिसमस मनाइन्छ। र यसको मुख्य आधार चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट बाइबलमा हामी स्पेसिफिक रूपमा डेट हामी पाउँदैनौँ। बाइबलमा कहीँनिर चाहिँ 25 तारिकै येशू ख्रीष्ट जन्मनु भएको छ भन्ने हामी डेट, यकिन डेट पाउँदैनौँ। तर बाइबलमा येशू ख्रीष्ट जन्मिनु भएको छ भन्ने कुरालाई हामी प्रमाणित गर्न सक्छौँ। त्यो चाहिँ के को आधारमा भन्दै गर्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाको आधारमा, त्यस पछाडि त्यतिखेर जनगणना, पहिलो जनगणना भइराखेको त्यतिखेर त्यो जनगणनाको दस्तावेजको आधारमा र विभिन्न किसिमका इतिहासकारहरू, रोमका विभिन्न इतिहासकारकहरूको आधारमा हामी हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ पौष महिना अर्थात् जाडो महिनामा भएको कुरा, त्यस पछाडि 25-26 तारिक या एकदमै चिसो महिनामा भएको कुरा, चिसो दिनमा भएको कुरालाई हामी देख्न सक्छौँ। र त्यति बेला गोठालाहरू आगो तापिराखेको कुराहरूले हेर्दै गर्दाखेरि चाहिँ क्रिसमस चाहिँ येशू ख्रीष्ट जन्म त्यतिखेर भएको भन्ने कुरा प्रमाणित हुँदछ र त्यसैको आधारमा चाहिँ क्रिसमस मनाइन्छ। तर धेरैजना व्यक्तिहरूले त्यसमा चाहिँ
कतिपय इसाईहरूले नै मनाउँदैनन्, त्यो चाहिँ किन होला त?
मनाउँदैनन्।
तपाईँलाई किन जस्तो लाग्छ भन्नु त?
अब यो पहिलो नम्बरमा त मनाउनु र नमनाउनुमा त्यस्तो ठुलो समस्या देख्दिनँ म। बाइबलले जब हामी पढ्छौँ एफिसीको पुस्तकमा के पाउँछौँ भन्दाखेरि चाहिँ मनाउने र नमनाउनेलाई र नमनाउने न मनाउनेलाई पनि केही नगर्नु केही नभन्नु, त्यो परमेश्वरको महिमाको लागि हो भने त्यसमा धन्यवादी देऊ भन्ने कुरा हामी पाउँछौँ एफिसीको पुस्तकमा। तर यसमा अब आफ्नो रिजनहरू हुनसक्छ होइन, आफ्नो रिजन हुनसक्छ, तर मुख्य रिजन चाहिँ के हो, येशू ख्रीष्ट जन्मनु भएको भन्ने कुरालाई चाहिँ हामीले चाहिँ मनाउनु पर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो तर्क हो। किनकि जन्म उत्सव मनाउनुमा नराम्रो पनि केही छैन, राम्रो पनि केही छैन, नराम्रो त्यस्तो केही पनि छैन। किनकि हामी देख्न सक्छौँ कोही मानिसहरू, हामी विभिन्न किसिमका मानिसहरूको जन्म उत्सव मनाइराखेका छौँ त, अहिले झन् ट्रेन्ड छ होइन बर्थडे मनाउने, त्यसले गर्दाखेरि मनाउँदा चाहिँ धेरै फाइदा हुन्छ कि भन्ने एउटा मेरो आफ्नो तर्क छ। तर बाइबलले आधार चाहिँ क्रिसमस मनाउने चाहिँ स्वर्ग जान्छ, क्रिसमस नमनाउने चाहिँ स्वर्ग जाँदैन भन्ने कुरा त्यस्तो चाहिँ प्रमाणित हामी पाउँदैनौँ। मुख्य कुरा उद्धार र मुक्ति पाउनलाई चाहिँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ र उहाँमा नै उद्धार र मुक्ति छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। क्रिसमस मनाउनु र नमनाउनु भन्दा पनि मुख्य कुरा चाहिँ उद्धार र मुक्ति चाहिँ
तर त्यसलाई एउटा उत्सवको रूपमा इसाईहरूले लिने गर्छन् होइन।
लिने गर्छन्। हजुर,
अब मैले तपाईँलाई यसैसँग एउटा जोडेर गएँ, जस्तो इसाईहरूमै पनि यो खालको येशू ख्रीष्टको जन्मोत्सवलाई मनाउने नमनाउने भन्ने विषयमा यसरी विवाद जस्तो, एउटा बहस जस्तो, यसलाई विवाद पनि नभनौँ, एउटा बहस जस्तो आउनु र फेरि चाहिँ क्रिस्चियनिटीभित्रै चाहिँ प्रेम एकताका कुराहरू पनि गरिएको छ भनेदेखि कता कता इसाईहरूले नै पनि यो उत्सव मनाउने कि नमनाउने भन्ने डिबेट गरिराख्नु भन्दाखेरि नमनाउनेले चुप लागेर नमनाउनु, मनाउनेले कसरी हुन्छ, मनाउँदा हुने हो नि त होइन।
हो, हजुर हजुर, एकदमै सही कुरा।
अहिले पनि सामाजिक सञ्जालमा विभिन्न सञ्चार माध्यममा चाहिँ मनाउने कारण यो हो भनेर चाहिँ आइरहेको हुन्छ, तर त्यति देखिँदैन कि नमनाउनु पर्ने कारण यो हो भनेर पनि त्यति धेरै आएको देखिँदैन होइन। तपाईहरू चाहिँ जस्तो आफ्ना चर्चहरूमा अरू मण्डलीहरूमा आफ्ना विश्वासीहरूलाई चाहिँ सोधिराख्दा बुझिराख्दाखेरि होइन पास्टरले भन्नुभयो मनाउनु पर्छ मनाउनु पर्छ भन्नुहुन्छ, या त्यहाँ पनि मण्डलीहरूमा पनि यो विषयमा छलफल हुन्छ तपाईँहरूको?
हाम्रोमा चाहिँ त्यो विषयमा छलफल हुन्छ पक्कै पनि, र हामी डेफिनेटली मनाउनु पर्छ भन्छौँ। एउटा उत्सव हो, एउटा अवसर हो। किन भन्दाखेरि जन्म उत्सव मनाउनु, धन्यवादी हुनु अनि हाम्रो लागि एउटा अवसर, खुसी छ नि त, आनन्दको कुरा हो नि त। यहाँनिर हामी जब लुकाको 2 अध्याय पदमा पढ्दै गर्दाखेरि म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आज समाचारकै कुरा गर्दाखेरि हेर्नुहोस्, हाम्रो समाचार जहिले पनि के हुन्छ संसारमा एकदमै खराब छ होइन, कसले कसलाई मार्यो, कसले भ्रष्टाचार गर्यो, भ्रष्टाचार यताउता को निस्क्यो, के भयो, विभिन्न किसिमको समाचार।
को जेल गयो को निस्क्यो।
हामी समाचार सुन्दै गर्दाखेरि हामी निराश हुन्छौँ, हामी एकदमै टेन्सन हुन्छौँ, तनाव हुन्छौँ। तर यस्तो आनन्दको समाचार चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ आनन्दको समाचार चाहिँ बाइबलले मात्रै बताउँदछ। त्यो चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति उद्धार र मुक्तिको निम्ति जन्मनु भएको छ, मानव जातिको शान्तिको निम्ति, उद्धारको निम्ति चाहिँ उहाँ जन्मनु भएको छ भन्ने कुरालाई चाहिँ बाइबलले भन्दछ। अनि योभन्दा महान उत्सव अरू के हुन सक्छ र? एउटा निराश भएको मानिसलाई, एउटा दुःखमा परेको मानिसलाई, एउटा एकदमै विभिन्न किसिमका परिस्थितिबाट गइराखेको मानिसलाई आनन्दको समाचारले उसको जीवनमा कति ठुलो एउटा आशिष र एउटा शान्ति र आनन्द ल्याउँदछ। त्यसले गर्दाखेरि एउटा उत्सवले मानिसहरूको बिचमा एउटा उमङ्ग, एउटा प्रेम, एउटा सद्भाव, एउटा आशा ल्याउँदछ।
त्यसैले गर्दाखेरि चाहिँ क्रिसमस चाहिँ मनाउनुपर्छ भनेर हामीले मण्डलीहरूमा पनि हामी भनिरहेको छौँ र साथीभाइहरूमा पनि यो कुरा उत्साह हामी दिन्छौँ कि क्रिसमस मनाउनुपर्छ। क्रिसमस नमनाउनु भन्दा पनि क्रिसमस चाहिँ मनाउँदाखेरि चाहिँ यसले चाहिँ अझै हामी बिचमा चाहिँ एउटा बन्डिङलाई, एउटा प्रेमलाई, एउटा सद्भावलाई, एउटा प्रेमलाई चाहिँ यसले चाहिँ झल्काउँछ, एकतालाई झल्काउँछ भन्ने कुरालाई चाहिँ हामी देखाउँछौँ र उत्साह पनि दिन्छौँ।
अब मैले तपाईँ एकजना यङ पास्टर पनि हुनुहुन्छ होइन, तपाईँले समाजलाई नजिकबाट चिन्नु भएको छ। मैले एउटा जिज्ञासा राखेँ, कतिपयतिर सुनिन्छ होइन, सामाजिक सञ्जालमा बाहिर पनि सुनिएको छ, इसाईहरूलाई एउटा नेपाली इसाईहरूलाई एउटा के आरोप आइलाग्छ भने तपाईँहरू जस्तै पास्टरलाई विशेष गरी यो पास्टरहरूलाई विदेशीको डलर आउँछ, त्यस्तो आउँछ तपाईँलाई पनि?
अब यो चाहिँ प्राय नेपालमा लाग्ने आरोप हो। प्राय जति पनि नेपालमा भएका क्रिस्चियनहरू छन् प्राय लाग्ने आरोप छ। किन भन्दाखेरि हजुर, किन भन्दाखेरि हाम्रो इतिहास हेर्दै गर्दाखेरि कतिवटा कुराले गर्दाखेरि त्यो आरोपहरू लागे।
आज अलि स्पष्ट होस् भनेर नि।
हामी विभिन्न घटनाहरू हेर्छौँ, विदेशी मानिसहरूले आएर चाहिँ मण्डलीहरूमा काम गरिराखेको कारणले गर्दाखेरि विभिन्न किसिमको कुराले गर्दाखेरि मानिसहरूले एउटा एक प्रकारको आरोप छ। र हामी आफै पनि नेपालीहरू पनि सक्षम नभएको कारणले गर्दाखेरि पनि कतिचोटि मानिसहरू चाहिँ अरूमा डिपेन्डेन्ट परेको र अरूले होइन विभिन्न किसिमका वैदेशिकबाट चाहिँ प्रभावित भएको भन्ने कुराले गर्दाखेरि चाहिँ मानिसहरूले त्यसरी आरोप प्रत्यारोप लगाउँछ। र यो कतिवटा ठाउँमा यो सही पनि हुनसक्छ, तर सबैको केसमा यो सही छ भन्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा हेर्दै गर्दाखेरि चाहिँ मानिसहरू आफ्नै ठाउँमा खडा भएर सेवकाई गरिराखेका छन्। प्रभुले दिनुभएको सेवकाई हो। प्रभुले दिनुभएको सेवकाईलाई मानिसहरूले विभिन्न तरिकाले आफ्नो कामद्वारा, आफ्नो मेहनतद्वारा, आफ्नो परिश्रमद्वारा गरिराखेका छन्। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो आफ्नो पर्सपेक्टिभमा भन्नुपर्दाखेरि चाहिँ विदेशी डलर, विदेशी पैसाले यिनीहरू चलिराखेका छन् भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ एकदमै गलत छ। सबैलाई हामीले जेनरलाइज गर्नुभन्दा चाहिँ यो चाहिँ गलत छ। कसले गर्छ उसलाई भन्दा हुन्छ, तर जसले चाहिँ आफ्नो एउटा आफ्नो सक्षमतामा, आफ्नो क्षमतामा गरिराखेको छ भने उसलाई चाहिँ हामीले के गर्नुपर्छ, उसलाई त्यस्तो आरोप मानिसहरू काम गरिराखेका छन्। अनि मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दाखेरि यो आरोप चाहिँ सबैलाई लागु हुँदैन,
जसले बिगार गर्छ उसैलाई दोष लाउन चाहिँ होइन।
दोषै राम्रो हुन्छ।
तपाईँ कतिपय यहाँ पास्टरहरू आएर भन्नुहुन्छ हाम्रो त जति पनि विश्वासीहरू आउनुहुन्छ उहाँहरूकै भेटीबाटै हामी चलिरहेका हुन्छौँ, कसैले अलिक बढी पनि दिन सक्नेले दिनुहुन्छ, त्यसबाटै हामीले चर्चमा चाहिँ व्यवस्थापन गरेका हुन्छौँ भनेर भन्नुहुन्छ कतिपयले। र उहाँहरूले पनि के भन्नुहुन्छ भने मैले त त्यस्तो डलरै देखेको छैन, डलर कस्तो हुन्छ फोटोमा मात्रै देखेको छ, बाहिर त देखेको छैन, छुन त परै जाओस् भन्नुहुन्छ होइन। तपाईँको चर्च चाहिँ कसरी चलाउनुहुन्छ भन्नु त?
हाम्रो चर्च के छ भन्दाखेरि हामी सानो एउटा चर्च छ होइन, हाम्रो भर्खरै स्टार्ट भएको चर्च हो। र हाम्रो चर्चमा के छ भन्दाखेरि कमिटी बोर्ड मेम्बर्सहरू हुनुहुन्छ, हामी 9-10 जना 11 जना समितिमा छौँ। त्यस पछाडि हाम्रो पास्टर 2 जना हुनुहुन्छ, म आफै एकजना पास्टर छु, मेरो एकजना पास्टर सिनियर पास्टर हुनुहुन्छ। हाम्रो मण्डलीमा भेटी दशांश उठ्छ, भेटी दशांश उठिसके पछाडि भेटी दशांशको चाहिँ सबै भन्दा पनि त्यसमा लगभग 60-70% चाहिँ हामी पास्टरलाई दिन्छौँ। किनकि पास्टरले रेखदेख गर्नुहुन्छ, मण्डलीलाई वास्ता गर्नुहुन्छ, अनि उहाँले क्यान्टिन पनि चलाउनुहुन्छ। तर अब हामीले उहाँलाई उत्साह गरिराखेका छौँ, तपाईँ व्यवसाय पनि गर्दै हुनुहुन्छ, राम्रो कुरा हो, तर मण्डलीलाई धेरैचोटि आवश्यक पर्छ, खाँचो पर्छ, तपाईँलाई धेरै आवश्यकता पर्छ भनेर मण्डलीबाट उठेको भेटी दशांशबाटै हामी उहाँलाई दिइराखेका छौँ। उहाँ क्यान्टिन पनि गर्नुहुन्छ, सँगसँगै उहाँले सेवकाई पनि गर्नुहुन्छ र उहाँलाई हामीले सहायता पनि गर्छौँ। त्यस्तो छ। अब मेरो विषयमा भन्दाखेरि म आफै काम गर्छु, म काम गर्छु, मेरो परिवार काम गर्छ होइन, हामी यसरी चलिराखेका छौँ। हामीले कुनै वैदेशिक सहायता लो त चाहिँ पास्टर बनिस् तँलाई म डलर दिन्छु भन्ने चाहिँ कोही पनि आएन। यत्रो पढेर यत्रो भइसक्यो, कसै आएन पनि। र त्यस्तो मानिसहरू हामीसँग आउन चाहँदैनन् पनि। किन चाहँदैनन् भन्दाखेरि हामी त हाम्रो खुट्टामा खडा भएर हामी काम गर्दैछौँ नि। भन्नै पर्दाखेरि म एउटा सरकारी टिचरको रूपमा मैले काम गरेँ। सरकारी टिचरको रूपमा काम गर्दै गर्दै 3-4 वर्ष 5-6 वर्ष मैले काम गरेँ। काम गरिसके पछाडि मैले होइन आफ्नो खुट्टामा खडा भएर अझै के गर्नुपर्छ भनेर आफ्नै ठाउँमा आएर मैले काम गरिराखेको छु। आफ्नै ठाउँमा काम गरेर आएर मैले मेरो मण्डलीलाई पनि मैले सहायता गर्ने कामहरू गरिराखेको छु। र मेरो ठाउँमा यसरी चाहिँ मैले हाम्रो मण्डलीहरू चलाइराखेका छौँ र राम्रोसँगले अगाडि बढी पनि राखेको छ। होला कतिचोटि मानिसहरूलाई, कतिचोटि साथीभाइहरूले जो चाहिँ अब विभिन्न देश विदेशमा छरिएको छ, मेरो भाइ साथीभाइ व्यक्तिगत रूपमा सरसहयोगहरू आउँछ, त्यो कसैले गर्न सक्छ, तर सबैले गर्छ सबैले हुन्छ भन्न सकिँदैन।
त्यो व्यक्तिगत रूपले सहयोग गर्नु अलग्गै कुरा हो नि। अब नि तपाईँलाई मैले अर्को एउटा जिज्ञासा राखेँ, प्रलोभनमा पारेर रोग निको हुन्छ भनेर, क्रिस्चियन भयो भने यो हुन्छ भनेर कतिपय ठाउँमा धर्म परिवर्तन गर्न लगाइन्छ भन्ने अर्को पनि आरोप छ, तपाईँ के भन्नुहुन्छ भन्नु त?
यो धर्म प्रलोभन भन्ने कुरा चाहिँ अब धेरैजना मानिसहरूले यो धेरै प्रकारको एउटा एक प्रकारको चाहिँ यो आरोप लगाउने गरेको छ क्रिस्चियनहरूलाई। अब क्रिस्चियन आफै एउटा के बुझिन्छ भन्दाखेरि चाहिँ मैले बुझेको कुरा चाहिँ हामी धर्मकर्म गर्छौँ, हामी मानिसहरूलाई अब धर्मकर्म मानिसहरूलाई हामी सहायता गर्नु, दुनदुखीलाई माया गर्नु, प्रेम गर्नु, यो एउटा मानवीय
त्यो त मान्छेले मान्छेलाई गर्नु मानवीय कारण।
कारण हो, मानवीय सहायता हामीले गर्नुपर्छ। तर यसको इन्टेन्सन चाहिँ मानिसहरूलाई चाहिँ यसले प्रलोभन गर्यो भनेर चाहिँ त्यो चाहिँ गलत हो। किन गर्छौँ भन्दाखेरि बाइबलले हामीलाई बताउँदछ दिनदुखीलाई प्रेम गर, वास्ता गर, फिक्री गर, माया गर, आफूले नसक्नेलाई सहायता गर भन्ने कुराहरू छ। तर यसलाई चाहिँ मानिसहरूले प्रलोभन लगाइदिए। अर्को कुरा, अर्को प्रेम गर भन्छ,
भनेको तपाईँको बाइबलमा त शत्रुलाई पनि प्रेम गर, छिमेकीका लागि प्रार्थना गर, तर यो बाइबलमा यो भनेको छ भनेर तपाईँहरूले बुझाउन नसक्दा पनि अरूले चाहिँ भनेका हुन सक्लान् नि त।
भनेछ। अब उनीहरूले गर्न सक्दैनन्, क्रिस्चियनहरूले गर्छ। किन गर्छ भन्दाखेरि क्रिस्चियनले त परमेश्वरको वचनलाई उनीहरूले सिरोपर गरेर चाहिँ उनीहरूले चाहिँ प्रेमको देखाएको हुन्छ त्यहाँनिर, त्यसले गर्दाखेरि प्रलोभन गरौँ भनेर हुन्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, त्यहाँ डेलिभरेन्स हुन्छ भन्ने कुरा यो त बाइबल यो ट्रुथ हो। आज संसारभरि किन यति धेरै क्रिस्चियनिटी बढिराखेको छ, आज संसारभरि किन यति धेरै मानिसहरू चाहिँ प्रभुमा विश्वासमा आइराखेका छन् भन्दै गर्दाखेरि किनकि सत्य त सत्य हो नि त, ट्रुथ हो नि त। त्यसले गर्दाखेरि चाहिँ सत्य कहिले पनि टल्दैन। अनि जतिसुकै रुपियाँ पैसा धन दौलत प्रलोभन गर्दै गर्दाखेरि पनि सत्य कहिले पनि टल्दैन। त्यसैले गर्दाखेरि क्रिस्चियनिटी बढिराखेको छ र यो सत्य कुरा हो। जस्तो कि मेरो बुवाको विषयमा कुरा गर्दै गर्दाखेरि हामी कसरी क्रिस्चियनमा आयौँ भन्ने कुरा गर्दै गर्दाखेरि अब हामी मेरो बुवा एउटा डेड बेडमा हुँदै गर्दाखेरि, मृत्युको एउटा बेडमा हुँदै गर्दाखेरि हस्पिटलले होइन अब उसलाई राम्रो साम्रो खुवाउनु, राम्रोसँगले अब उसलाई राख्नु, घर परिवार बोलाउनु, अब धेरै दिन बाँच्दैन, दुई चार दिनमा जान्छ भन्ने एउटा अन्तिम, अब हाम्रै यहीँ भद्रपुर यहीँ नजिकै छ होइन, विभिन्न मेसी अस्पतालदेखि लिएर विभिन्न किसिमको अस्पतालहरूले डक्टरले भनिसके पछाडि हाम्रो केही आशा पनि थिएन, केही पनि थिएन, अब सबै सर्वस्व सकियो, अब ल्याएर आँगनमा राखियो। तर कोही एकजना प्रभुको मानिस, प्रभुको एकजना पास्टर आएर चाहिँ हाम्रो बुवाको निम्ति ल ठिक छ हामी प्रार्थना गरिदिन्छौँ भनेर उहाँले प्रार्थना गर्न अनुमति माग्नुभयो र हामीले प्रार्थना गर्न दियौँ,
त्यो बेलासम्म तपाईँहरू यो समुदायमा आउनुभएको थिएन।
हामी आउनुभएको थिएन। अनि त्यो व्यक्तिले प्रार्थना गरिदिइसके पछाडि, दिल्ली आएर प्रार्थना गरिसके पछाडि हप्ता दिनमा हाम्रो बुवा बित्छ भन्ने कुरा होइन, मर्छ भनेको मान्छे हप्ता दिन पछाडि त उठेर काम गर्न सक्षम हुनुभयो, अहिलेसम्म बुवा जिउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो एउटा काम देखियो नि त, चङ्गाइ भयो, छुटकारा भयो, त्यसैले हामी प्रभुमा आयौँ। र यो सत्य कुरा हो क्या। त्यसले गर्दाखेरि प्रभुमा विश्वास गर्ने मानिसले चङ्गाइ पाउँछ, छुटकारा पाउँछ, उसको जीवनमा चाहिँ छुटकारा हुन्छ भन्ने कुरा चाहिँ सत्य भएको कारणले गर्दाखेरि चाहिँ आज धेरै ठाउँहरूमा क्रिस्चियनिटी बढिराखेको छ। र यो बाइबलीय कुरा पनि हो, बाइबलले नै यसलाई प्रष्ट रूपमा भनेको छ कि मेरो
भनेको तपाईँ पढे लेखेको पनि मान्छे हुनुहुन्छ, तपाईँले पनि त्यो प्र्याक्टिकल हेर्नुभयो होइन, आफ्नो बुवालाई चाहिँ प्रार्थना गर्दाखेरि चाहिँ उहाँ निको हुनुभएको, त्यसपछि तपाईँहरू चाहिँ भनौँ न क्रिस्चियन बन्नुभयो होइन, तपाईँको एउटा कारणले होला।
हजुर।
तर कतिपय ठाउँमा के भनिन्छ भने त्यहाँ गइसकेपछि धन सम्पत्ति पनि कमाइन्छ अरे, के यो पनि हुन्छ अरे, त्यो पनि हुन्छ अरे भनेर चाहिँ धर्मान्तरण गराइए भनेर विभिन्न अब कतिपय ठाउँमा त कानुनी रूपमै पनि कारवाही गरिएका हामीले सुनेका छौँ होइन। तपाईँ राज्यलाई चाहिँ कार्यक्रमको अन्त्यमा राज्यलाई तपाईँ एउटा क्रिस्चियन, एउटा इसाईको अगुवा हुनुहुन्छ, एउटा चर्चको पास्टर पनि हुनुहुन्छ, सेवाकाईको हिसाबले तपाईँ के भन्नुहुन्छ भन्नु त?
अब क्रिस्चियनहरू के हुन्छ भन्दाखेरि पहिलो नम्बरमा त एउटा बाइबलीय शिक्षालाई उनीहरूले सिरोपर गरेका हुन्छन् र बाइबलको सिद्धान्तमा, बाइबलको शिक्षामा आफूले खडाएको हुन्छन्, जसको कारणले गर्दाखेरि एउटा शैक्षिक रूपमा, एउटा सामाजिक रूपमा उनीहरू प्रतिष्ठित हुँदै जान्छन् र एउटा उनीहरूको लवाइ खुवाइमा कतिवटा कुराहरूमा चेन्जेस आएको कारणले गर्दाखेरि उनीहरू आर्थिक रूपमा पनि के हुन्छन्, सक्षम हुँदै जान्छन्। किनकि बाइबलले भन्दछ काम नगर्नेले भात नखाओस् भन्छ होइन, भोजन नखाओस् भन्छ, काम गर्ने उत्साह दिँदछ, किनकि परमेश्वर स्वयंले काम गर्नुभयो। उनीहरूलाई सस्टेनेबल बनाउनको निम्ति एउटा बाइबलले शिक्षाको कारणले गर्दाखेरि उनीहरू मेहनत गर्ने, मेहनत गराउने वातावरण बनाएको कारणले गर्दाखेरि उनीहरू अब अलिकति के हुन्छ भन्दाखेरि शैक्षिक रूपमा, बौद्धिक रूपमा, आर्थिक रूपमा त्यहाँ अलिकति प्रगति भएको देखिन्छ, जसको कारणले गर्दाखेरि ए क्रिस्चियन भएपछि पैसा आउँदो रहेछ भन्ने कुरा मान्छेले देख्दछन्। तर वास्तवमा भन्यो भने क्रिस्चियनमा चाहिँ कुनै पनि कुरा हुँदैन। उनीहरू आफ्नै के हुन्छन् भन्दाखेरि चाहिँ एउटा त प्रभुको आशिष भन्नुपर्छ होइन, एउटा प्रभुको ग्रेस हाम्रो जीवनमा छ, त्यसले गर्दाखेरि चाहिँ मानिसहरू के हुन्छन् आर्थिक रूपमा पनि सक्षम हुँदै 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 बिस्तारै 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 गएको हामी देख्दछौँ। त्यसले गर्दाखेरि राज्यले चाहिँ के देख्नुपर्छ भन्दाखेरि क्रिस्चियनहरूबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा क्रिस्चियन त्यो एउटा सिद्धान्त क्रिस्चियन एउटा बाइबलले कुरालाई लिएर बुझ्यो भने चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ के छ, आर्थिक रूपमा पनि सक्षमता छ, सामाजिक रूपमा यसले अगाडि बढाउन सक्छ, एउटा आर्थिक रूपमा पनि नयाँ पाटोमा अगाडि लान सक्छ कि भन्ने कुरा देखाउन सकिन्छ जस्तो लाग्छ। म आफै पनि हेर्दै गर्दाखेरि हामी एउटा बगानमा काम गर्ने मजदुरको छोराछोरी हौँ होइन, बुवा आमा नपढेको कारणले गर्दाखेरि उहाँहरू मजदुरी गर्नुभयो, बगानमा काम गर्नुभयो उहाँहरूले। तर म एउटा क्रिस्चियन परिवारमा भएको कारणले गर्दाखेरि मैले राम्रो शिक्षा दीक्षा पाएँ। यदि म सायद म नभएको भए, म सायद एकछिन लागि म क्रिस्चियन नभएको भए, मेरो फ्यामिली क्रिस्चियन नभएको भए सायद म पनि के हुन्थ्यो होला भन्दा आज बगानको छोराछोरी बगानमै बस्थ्यो होला होइन, बगानमै काम गर्थ्यो होला। तर मैले शिक्षा आर्जन गरेको कारणले गर्दाखेरि राम्रोसँगले मैले गाइडेन्स पाएँ, एउटा बेब्लिकल एउटा गाइडेन्स पाएको कारणले गर्दाखेरि मैले राम्रो एउटा अवसर पाएर मैले के गरेँ, आफ्नो शिक्षामा मैले उन्नति प्रगति गर्न पाएँ, शिक्षालाई मैले अगाडि बढाउन पाएँ, आज म सक्षम बनेँ। त्यो एउटा उदाहरण हो जस्तो लाग्छ क्या मलाई। त्यहाँबाट अहिले के भयो, आर्थिक रूपमा म सक्षम त भएँ, म जहाँ पनि गएर म पढाउन सक्छु, म काम गर्न सक्छु, मेरो आफ्नो एउटा स्किल छ, त्यो स्किलबाट म क्यापेबल छु, म सक्षम छु। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ मानिसहरू चाहिँ सक्षमता भएको, आर्थिक रूपमा, बौद्धिक रूपमा, सबै कुरामा सक्षम भएको र जसको कारणले गर्दाखेरि चाहिँ एउटा रूपान्तरण भएको जस्तो देखिन्छ। त्यसले गर्दा राज्यले यदि क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोणमा यसरी हेरिदियो भने चाहिँ मलाई लाग्छ एउटा राम्रो रूपान्तरण हुन्छ कि नेपाली क्रिस्चियन जगतमा पनि।
अब मैले कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा जिज्ञासा भनौँ, यो प्रश्न राखेँ। मेचीनगर नगरपालिकामा यहाँको भनौँ न वर्तमानमा कस्तो देखिएको छ भने धेरैजना पास्टरहरूले आएर यहाँ भन्दाखेरि यहाँका इसाईहरूको मृत्युपछि दफन गर्ने एउटा निश्चित दफन स्थल छैन होइन। तपाईँ मेची नगरपालिका भनेको यहाँको स्थानीय सरकार पनि हो, तपाईँ एउटा यङ पास्टर, यहाँको चाहिँ एउटा सामाजिक अगुवा पनि हुनुहुन्छ, एउटा युवा नेतृत्व हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ भन्नु त?
यो विषयमा धेरै लामो समयदेखि कुरा उठिराखेको कुराहरू मैले सुनिराखेको थिएँ हाम्रो अग्रज पास्टरहरूबाट, र उहाँहरूलाई जमिनको लागि धेरैचोटि कुरा पनि भइसकेको, दिइसकेको कुराहरू कता कता मैले सुन्दै थिएँ। यसको विषयमा यकिन चाहिँ मलाई थाहा छैन, सायद यसको विषयमा चाहिँ अलिकति हाम्रो नगर अध्यक्षज्यूलाई नै, उहाँलाई नै सोद्धाखेरि धेरै राम्रोसँगले उहाँले प्रश्न सक्नुहुन्छ होला। तर आवश्यक चाहिँ मलाई लाग्छ जहाँसम्म आवश्यकता चाहिँ छ, किन भन्दाखेरि हाम्रो दफन गर्ने कुराहरू छन्, एउटा निश्चित लाने ठाउँ भयो भने सबैलाई राम्रो हुन्छ कि भन्ने एउटा नगर सरकारसँग चाहिँ एउटा माग चाहिँ छ।
एउटा निश्चित कहाँ लाने भन्ने।
सायद निश्चय पनि एक दिन यो कुरा सम्बोधन हुन्छ होला।
अब नगर सरकारले यहाँको क्रिस्चियनिटीका लागि चाहिँ के गरिदियोस् भन्ने तपाईँलाई लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जसरी अरू समुदायहरूलाई हेरिन्छ त्यसरी नै क्रिस्चियन समुदायलाई पनि नगरको सरकारले हेरिदियो भने, त्यसरी नै व्यवहार गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि त्यो प्रकारले हेरिदियो भने नगरले पनि त्यो किसिमको बजेटको कुराहरूमा, कतिवटा कुराहरूमा चाहिँ क्रिस्चियनहरूलाई पनि समेटेर लगिदियो भने चाहिँ यो एउटा राम्रोसँगले क्रिस्चियन समुदाय अगाडि बढ्न सक्छ कि र धेरै मानिस उत्साह पनि हुनसक्छ कि। किन भन्दाखेरि हाम्रो ठाउँमा चाहिँ के भइराखेको छ भन्दाखेरि क्रिस्चियनहरूले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक देखिएको छ क्या। सरकारले पनि त्यसरी देखिराखेको छ, नगरले पनि त्यसरी देखिराखेको छ, जबकि त्यति धेरै राम्रोसँगले चाहिँ समाजमा काम गरिराखेको छ क्रिस्चियन समाजहरूले, क्रिस्चियन होइन विभिन्न मानिसहरूले समाजमै एउटा उदाहरणीय रूपमा काम गरिराखेको कुरा हामीले देखिराखेका छौँ बोर्डरहरूमा, विभिन्न क्षेत्रहरूमा। त्यसले गर्दाखेरि नगरले अलिकति यसलाई समेटेर क्रिस्चियन समाजलाई पनि एकीकृत गराएर चाहिँ राम्रोसँगले व्यवस्थापन गरेर चाहिँ यसको नेतृत्व गर्यो भने अलिक राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद तपाईँलाई।